यो अहिलेको परिस्थिति कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? अब त्यो माओवादीले पनि छोड्यो, एमाले कसरी अगाडि बढ्छ?
हामीले माओवादी केन्द्रबाट भएको निर्णयको बारेमा छलफल गऱ्यौँ। त्यसका विभिन्न पक्षहरूकोलाई हामीले केलायौँ र त्यसमा कुराकानी गऱ्यौँ। अब हाम्रो कुरा त स्पष्ट नै छ, नेकपा एमाले पनि वर्तमान सरकारले पनि देशलाई नेपालको संविधान कार्यान्वयनको दिशामा दृढतापूर्वक अगाडि बढाउनु पर्छ र हामीले धेरै लामो समयदेखि हाम्रो देश जुन प्रकारको राजनीतिक अस्थिरता, अनेक प्रकारको अन्यलबाट पीडित छ, त्यो स्थिति हामीले सिर्जना गर्नु हुँदैन भनेर नै हामीले माओवादी तत्कालीन माओवादीसँग 14 बुँदे सहमति गरेका थियौँ। त्यो 14 बुँदे सहमतिमा सरकारलाई यो संविधानको कार्यान्वयन गरेर हामीले अन्तिमसम्म लैजानुपर्छ भन्ने सहमति भएको थियो। अब अहिले उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो 14 बुँदे सहमतिको उल्लङ्घन उहाँहरूले गर्नुभएको छ। अब त्यसबाट हामी नेपाली जनता सँगसँगै हामीले देशलाई राजनीतिको स्थायित्वका साथ संविधान निर्माण गर्ने बाटोमा अगाडि लैजाने भन्ने जुन कुरा हामीले सोचेका थियौँ त्यसमा अब कसरी जाने भन्ने प्रश्न उठेको छ। अब यस सम्बन्धमा हामीले राजनीतिक दलहरूसँग छलफल गर्ने, आफ्नो पार्टीमा पनि छलफल गर्ने र अहिले उत्पन्न राजनीतिक परिस्थितिलाई गम्भीरताका साथ केलाएर विश्लेषण गरेर अब हामी अगाडिको बाटो तय गर्ने भन्ने हामीले अनौपचारिक छलफल गरेका छौँ। आज हामी हाम्रो पार्टीको स्थायी कमिटीको बैठक पनि बस्छौँ होला र त्यसपछि हामी अरू राजनीतिक दलहरूसँग पनि कुराकानी गर्छौँ र हाम्रो देशले विगतमा राजनीतिक अस्थिरता र एक प्रकारको अन्यल, कहिलेकाहीँ अराजकता समेतबाट जुन प्रकारको क्षति बेहोर्नु पर्यो, अब फेरि देशलाई त्यतैतिर कसैले घचेड्न खोज्या हो भने त्यो बुद्धिमत्तापूर्ण काम हुँदैन भन्ने हामीलाई लागेको छ। तर अब अगाडिको बाटोको मार्गचित्र के हुन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ।
त्यो भनेको अब सहमति भएन भने एमाले के गर्छ?
तपाईँ पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, अब सरकार अल्पमतमा परिसकेको छ, अब यो अवस्थामा सरकारले के गर्छ, पार्टीले के गर्छ?
अहिले सरकार केमा पर्यो भन्ने कुरा अब व्यवस्थापिका संसदबाट मात्रै प्रमाणित हुन्छ, किनभने विगतमा पनि यस्ता कतिपय कुराहरू भएका छन्। राजनीतिक दलहरू त्यहाँ छँदैछन्, व्यवस्थापिका संसदका सदस्य मान्यज्यूहरू त्यहीँ हुनुहुन्छ। अब त्यो त व्यवस्थापिका संसदले के भएको छ भन्ने कुरा गरि नै हाल्ला, हामी त्यसबाट कुनै विचलित पनि छैनौँ, किनभने हाम्रो गन्तव्य, लक्ष्य, हाम्रो कार्यक्रम हाम्रो देशलाई संविधानलाई कार्यान्वयन गरेर समृद्धिको बाटोमा लैजाने र नेपाली जनताले संविधान सभाको निर्वाचन गरेर आफ्नो स्वनिर्णयबाट जसरी अगाडि बढ्न खोजेका थिए, सरकारको पनि उद्देश्य गन्तव्य त्यही नै थियो। हामी अब यही उद्देश्यका साथ सबै राजनीतिक दलसँग पनि छलफल गर्छौँ, आफैभित्र पनि छलफल गर्छौँ र उपयुक्त कदम चाल्छौँ।
यस्तो राजीनामा दिनु पर्छ प्रधानमन्त्रीले भनिरहेको छ माओवादीले।
जस्तै माओवादीले भर्खरै